यहाँबाट चाहिँ हामी पूर्णिमा मार्फत पूर्णिमालाई पैसा दिएर त्यसपछि उसले ब्याङ्कमा भनेको थियो, ब्याङ्कमा रिसिभ खातामा पनि पैसा हालेर श्रम स्वीकृति लिएरै हामी त्यतिखेर 4जना गएको थियो, अरूहरू पहिला पनि जानुभएको रहेछ। अनि हामी गएपछि $500 हुन्छ भनेर लगेको फर्स्टमा होटलमा। त्यसपछि उता पुगेपछि हामीलाई होटलमा रिसिभ गरेन, त्यही एजेन्टको रुममा 20 दिनसम्म राखेँ। त्यसपछि तिमीहरूलाई यहाँ काम छैन, ग्रिस जाऊ भने। अनि त्यसपछि अब त्यत्रो पैसा त गइसक्यो, अब त्यहीँ पुगेपछि त केही होला नि भनेर हामीले नि 2300 युरो पैसा तिरेपछि हामीलाई त्यहीँ उता लाने कुरा गर्यो। त्यसपछि हामी गयौँ उता 4-5 घन्टा गाडीमा लगेर यता जङ्गलमा सुतायो एक रात।
अनि तपाईँलाई त्यो कोठाबाट चाहिँ टर्की र ग्रिसको बोर्डरमा पुऱ्यायो होइन?
त्यसपछि हजुर,
अनि तपाईँलाई त्यो बोर्डरमै रातभरि सुतायो।
बोर्डरभन्दा यता टर्कीमै बोर्डर नजिकै जङ्गलमा सुतायो रातभरि।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
त्यतिजना लगभग पाकिस्तानीहरू थिए 10-11 जना, नेपालीहरू 9 जना थिए त्यतिखेर चाहिँ।
9जना नेपाली, 10-11जना पाकिस्तानीहरू।
हजुर, प्लास्टिकमा।
तपाईँहरू प्लास्टिकको त्यो जुन फोहोर फाल्ने प्लास्टिकको झोलाभित्र सुत्नुभयो होइन त राति?
हजुर हजुर, जाडो त धेरै थियो नि, -1 जति नै थियो त्यतिखेर।
कतिको जाडो हुन्थ्यो? अनि रातभरि हिँडाउँथ्यो, दिनभरि सुत्न लगाउँथ्यो होइन?
हजुर हजुर।
कसरी अगाडि बढ्नुभयो त्यसपछि तपाईँहरूलाई त्यहाँ के के भयो?
त्यसपछि अब उनीहरूले अब बोटमा तारिदिन्छ, उनीहरू लाने मान्छे हुन्छ नि डङ्करले, उनीहरूले लगिदिन्छ। त्यसपछि लगेपछि हिँड्यौँ हामी। त्यतिखेर त अझ हामी फर्केको, त्यहाँबाट तिमीहरूको ट्याक्सीमा लाँदैन भनेर हामी फर्के। हामी टर्की पुगेपछि चाहिँ अब लगभग 20 दिन जति हामीलाई कोठामै राखे, कहीँ बाहिर पनि निस्किन, अब खानाहरू पनि त्यस्तो हुँदैन थियो। त्यसपछि यहाँ काम छैन, अब ग्रिस जाऊ, ग्रिस गएपछि राम्रो हुन्छ तिमीहरूको भनेर ट्याक्सी गेममा लान्छु तिमीहरूलाई भनेर अब 2300 युरो ल्याऊ भने मैले 2300 युरो दिएँ। अरूले कोहीले 3500, कोहीले 3000 त्यस्तो दिँदो रहेछ। त्यसपछि हामी गयो। गएपछि हामीलाई अब हामी निस्किने बित्तिकै त्यही दिनदेखि पानी परिरहेको थियो, पानीले भिजेरै गयो। 4-5 घन्टा गाडीमा हिँडेपछि बोर्डरमा पुऱ्यायो। बोर्डरबाट अब लगभग एक रातै राख्यो भनौँ, बिहान 4 बजीतिर हामी त्यहाँबाट निकाले। त्यसपछि 30 जना थियो नेपाली त्यतिखेर। अब बोर्डर क्रस भएपछि हामी धेरै हिँड्यो, 3 रात हिँड्यो जङ्गलमा दिनभरि।
राति कस्तो हुन्थ्यो जङ्गलमा हिँड्दाखेरि?
हजुर,
जङ्गलमा कस्तो हुन्थ्यो राति हिँड्दाखेरि?
जङ्गलमा त पुरै अँध्यारोमा हिँड्नुपर्ने हो, अब हातले अब छामछाम छुमछुम गर्दै हिँड्नुपर्ने, अब टर्च बाल्न दिँदैन थियो। अब त्यसरी हिँड्ने हामी, भिर पनि हुन्थ्यो, अब राति देख्दैन थियो। अब त्यही अब लड्यो भने त मऱ्यो, खुट्टा भाँच्यो भने उनीहरूले त्यहीँ छोडिदिन्छ, कसैले त्यो पनि गर्दैन। त्यसपछि हिँडेपछि हामी उता 3 रात हिँडेपछि अब 4 रातको दिनमा चाहिँ अब हामी 9 जनाले चाहिँ सल्लाह गऱ्यो, अब अरूहरू त जाने भन्ने कुरो गऱ्यो, अब हामी त बरु मर्नुभन्दा बाँचेर घर जान्छु भनेर त्यतिखेर हामीले सल्लाह गरेर त्यो डङ्गर लाने मान्छेलाई थाहा नपाउने गरी हामी आफै फर्किएको। त्यसपछि फर्किँदा पनि
राति हिँड्दा तपाईँहरूलाई त जङ्गलमा जाडो भएन, कपडा उडाउन थियो भने?
जाडो भयो, सबै भिजिरहेको थियो, पुरै भिजेको, त्यही भएर पनि हातहरू पनि पुरै जाम भइरहेको थियो, कोही कोही ढाँटै नचल्ने त्यस्तो भइरहेको थियो।
अनि राति तपाईँ केमा सुत्नुहुन्थ्यो दिउँसो सुत्दाखेरि?
राति त्यही प्लास्टिकमा मात्रै हो, अरू के थियो, त्यही फोहोर फाल्ने त्यो गार्बेज ब्याग त्यस्तै कालो प्लास्टिक त्यसमा हुने।
कस्तो खालको प्लास्टिक हो त्यो?
अनि त्यस हजुर त्यही लुक्ने, अब पुलिसले देख्यो भने लुक्ने, जङ्गल लुक्ने, अब कोही भाग्दाखेरि खुट्टा भाँच्छ त्यसलाई त्यही छोडिदिन्छ, कोही मर्छ, त्यस्तै हो।
मुड लुकेर सुत्ने।
त्यसपछि हामी फर्केपछि पुलिसलाई सिलेन्डर गरेपछि आफ्नो सबै लुगा खोलेर अब भएको जति सब फाल्ने, मोबाइलहरू सब फाल्यो। त्यसपछि हामीलाई 24 घन्टा जेलमा राखे। राखेपछि त्यहाँभित्र खानाहरू केही हुँदैन। अब त्यहाँ सिरियनहरू, अफगानिस्तानहरू उनीहरू चाहिँ धेरै जुझ्ने के, लडाइँ गर्ने उनीहरू चाहिँ। अनि हामीलाई एकदम डर लागेर हामी कुनामा लुकेर बस्यो। 24 घन्टापछि राति भएपछि हामीलाई छोडिदिँदो रहेछ। त्यहाँबाट छोडेपछि यताको टर्कीको आर्मीले नदेख्ने गरी उनीहरूले छोडिदिन्छ, अनि लुकाएर छोडिदिन्छ। ठुलो समुद्र चाहिँ उनीहरूले तारिदिन्छ, अरू सानोमा आफै तरेर आउनुपर्ने। अनि लुकेर अब हामी त 3जना मात्रै भयो त्यतिखेर चिन्ने, अरूहरू टन्नै थियो। हामी 3जना ग्रुपमा 3जना चाहिँ दिदी एउटा हुनुहुन्थ्यो। दिदीलाई अब म त मर्छु भाइ, अब कसरी जाने, म हिँड्न पनि सक्दैन भन्नुभयो। दिदीलाई अब दिदी म आफै बोकेर भए पनि लान्छु, सकिहाल्छ भनेर हामी यता ठुलो त उनीहरूले तार्थ्यो, त्यसपछि सानोमा पनि हामी डुब्ने, राति अँध्यारो, टर्च केही थिएन। त्यसपछि अनुमानको भरमा आएर हामी त्यहाँ डुबेर अब दिदी त डुब्यो पुरै, अब दिदी डुबेपछि अब म मेरो हात समाइरहेको थियो, मैले उसलाई तानेर बचाएर, अनि मभन्दा अगाडि दाइ थियो, ऊ अगाडि पौडी खेलेर निस्किएर हामीलाई अब एउटा लट्ठी तेर्साएर हामीलाई तानेर, अनि जुत्ता केही थिएन। अब त्यताको टर्कीको पुलिसले भेट्यो भने पनि फेरि उतै हामीलाई लखटिदिन्छ, त्यही भएर अब 3 घन्टा ननस्टप भागेर आएको हामी जुत्ता नलाइकन। त्यसपछि गाउँमा भेट्यौँ, त्यसपछि गाउँमा ट्याक्सी खोजेर हामी आफै यता ताक्सिममा आएँ, एजेन्टको रुममा आएँ। एजेन्टको हामी जाँदैन, हाम्रो पैसा फिर्ता ल्याऊ भन्दा तिमीहरूको पैसा अब गयो, जान्छ भने उता ग्रिस नै जाऊ, जाँदैन भने पैसा पाउँदैन भन्ने कुरो गर्यो। त्यसपछि त हामीलाई के गरौँ गरौँ भयो। अब धेरै
तपाईँहरू कतिजना नेपाली यस्तो तपाईँले त्यस्तो भेट्नुभयो? तपाईँहरूलाई कसले त्यहाँ ग्रिस लगेको थियो, टर्की लगेको, तपाईँहरूलाई कसले टर्की लगेको थियो अनि तपाईँहरू कतिजना नेपाली हुनुहुन्थ्यो?
टर्कीमा त्यतिखेर चाहिँ 30 जना, यहाँबाट चाहिँ हामी 4 जना गएको, अरूहरू पनि थुप्रै थिए। अब कोही थाहै थिएन अब को को हो।
तपाईँहरूलाई लैजाने एजेन्टको नाम के हो?
त्यही पूर्णिमा बस्नेत अनि उसको बुवा टर्कीमा हुनुहुन्छ लक्की सिंह। त्यसपछि अब ग्रिसको चाहिँ अब मैले देखाएको चाहिँ छैन, सुनेको मात्रै, उसकै ज्वाइँ छ अरे भन्ने।
लक्की सिंहले तपाईँलाई चाहिँ त्यहाँको कुन होटलमा काम गराइन्छ भनेर लगेको अरे?
इलाइट होटलमा काम हुन्छ भनेर हामीलाई त्यो वर्क पर्मिटसहित आएर हामीले विश्वास लागेर पनि पैसा दिएको हो, नभए दिने थिएन।
तपाईँ कति महिनापछि नेपाल फर्किनु भयो त?
लगभग 2 महिना 18-19 दिन,
कति पैसा फसाउनु भयो तपाईँले
अब 8 लाख जति गयो मेरो।
खाना बस्न सबै गरेर?
हजुर, सबै गरेर अब उसले अब म झगडा गरी गरी बल्ल बल्ल उसले अब मैले नेपालमा नि यता दिदीहरूसँग भेनाहरूसँग कुरो गरेर यताबाट पनि कराउने यताउता गर्दाखेरि उसले बल्ल बल्ल पैसा रिटर्न दियो कटाएर पुरै 2300 युरोमा लगभग मलाई युरो पैसा दियो, मैले दिएको भनेको उसले जम्मा त्यो त्यहाँको लिरा पैसा 15,000 दियो।
कति लाख?
त्यही पनि उसले नेपाल गएर तिमीहरूले पूर्णिमालाई अनि यो खातामा पैसा हालेको मान्छेलाई केस गर्न पाउँदैन भनेर उसले आफैले कागज गर्यो। त्यो एनआरआई पनि साक्षी बसेर गरेको थियो कि कागज। अब पुरै ल्याप्चे हान्न लगाएको थियो, अब लगाउँदैन भनेर हामीलाई त अब त्यहाँ रुममा त चोर पनि आउँदो रहेछ, अब हामीलाई त डर लाग्यो। अब उसकै ठाउँ ऊ सधैँ बसिरहेको हुन्छ, हामी नयाँ मान्छे, अब जे पनि गर्न सकिन्छ भनेर हामीले अब साइन गर भन्दा गर्नुपर्ने बाध्यता भयो। त्यसपछि आएर यहीँ सारा सिलवाल र उसको मम्मीलाई भेटेर हामी वैदेशिक रोजगार गयो। त्यहाँ पनि कुरो सुनेन। देश विकासलाई टेकुमा जाऊ रे, त्यहाँ पनि गयो, हाम्रो कुरो कसैले सुनेन कि। त्यही भएर हामी चाहिँ कहाँ जानुपर्ने हो अब यताउता